नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, हामीले हजुरहरूका सानिध्यमा प्रस्तुत गर्दै आएको 18 महापुराण, जसको हरेक पुराणमा के छ त पुराण त धेरै छन्, 18 पुराण छन्, 18 उपपुराण छन्, 18 औपपुराण छन्। र हामीले भगवानका कृपाद्वारा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा अहिले भर्खरै 18 महापुराणको अभियान शुभारम्भ भइरहेको छ, चलिरहेको छ। हामीले 2072 सालमा आफ्नै वाचकत्वमा हामीले 30वटा खण्डमा विभाजन गरेर 10 महिनामा काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभित्र सम्पन्न गरेका थियौँ। उक्त समयमा तपाईँहरूका सानिध्यमा कुन कुन पुराणमा के छ भन्ने विषयको चर्चा गर्ने हामीसँग साधन थिएन, माध्यम थिएन, समय त्यस्तै थियो। त्यसकारण समय अनुकूलताको कारणबाट तपाईँहरूलाई हामीले कुन पुराणमा के छ भन्ने विषयमा चर्चा गरेर सम्पूर्ण रेकर्ड गरेर अर्थात् सङ्कलन गरेर प्रस्तुत गर्न सकेनौँ। र अहिले समय सन्दर्भ अनुसार समयले हामीलाई सबै आधुनिक सामग्रीहरू वैविज्ञानले प्रदान गरेको हुनाले तपाईँहरूका बिचमा मैले केही समय अगाडिदेखि 18 पुराणमा के छ भन्ने विषयको सारांश कथा प्रस्तुत गर्दै आएको छु। र आज तपाईँहरूलाई म वराह पुराणको विषयमा चर्चा गर्दैछु। आदरणीय भक्तजनहरू, बाराह महापुराणमा जम्मा 24,000 श्लोक सङ्ख्याले सम्पन्न छ। 24,000 श्लोक सङ्ख्याले सम्पन्न भएको वराह पुराण हामीले पहिले यात्राका क्रममा अष्टा मन्दिर बनेपामा सम्पन्न गरेका थियौँ भने अहिले लोचन परिवारबाट आयोजना भएको 18 महापुराण अभियानको सातौँ यज्ञको रूपमा हामीले कुसुन्तीमा गीता देवीको आफ्नै निजी निवासमा उहाँको आफ्नै लगानीले यो 18 महापुराण मध्येको 12 पुराण सम्पन्न गर्नुभएको थियो, अर्थात् आयोजना गर्नुभएको थियो। उक्त यज्ञमा हामीले यो 18 महापुराण मध्येको 12 महापुराण, जसमा 215 अध्यायले सम्पन्न भएको पुराणमा के कति कथा छ यहाँभित्र भन्ने विषयमा तपाईँहरूलाई म चर्चा गर्दैछु। आदरणीय भक्तजनहरू, पहिले सुतनामका पौराणिकले भगवानको चरणारविन्दको ध्यान गर्नुभएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयत भन्नुभयो। नारायणलाई, सरस्वती मातालाई अनि नरोत्तम अर्जुनलाई, वेद व्यास भगवान सम्पूर्ण देवी देवताको वन्दना गर्दै नमस्तस्मै वराहाय लीलयो धरते महिम खुर मध्ये गतो यस्य मेरु खण खणायते भन्नुभएको छ। नमस्कार छ भगवान वराह स्वरूप भएको भगवान नारायण श्रीहरि लीला अनेकौं लीला रूप अनेकौं रूप धारण गर्ने भएका भगवान, जसले वराह रूपको धारण लीला धारण गरेर पृथ्वी मातालाई उद्धार गर्नुभयो, जसको लीला यस्तो छ अरे कि सुमेरु पर्वतका बीचमा जो खणखणायते रे, जस्ता प्रकारले दुईटा जुन बराहको दुईटा खुरको बीचमा सुमेरु पर्वतलाई स्थापना गरेर खणखणायते रे, खणखण गराउनेवाला भगवान जो वराह स्वरूप हुनुहुन्छ, उहाँ विशाल शरीरवाला, जसको स्वरूपको वर्णन गरेर साध्यै छैन, तर पनि उहाँले यसरी वर्णन गर्नुभएको छ। दंष्टाग्रेणुद्धृता गौरी दधि परिवेता पर्वतै निम्नगाभी शाकमृत पिण्डवत प्राबृहत् दुर्वपुषान्तरूपेण येन स्वयं कंसासुरारीर्मुरनरकदशा शान्तकृत सर्वसंस्थ कृष्णो विष्णु सुरेशो नुदतु मम रिपुनादिदेवो वराह। अरे स्वयं भगवान कृष्ण स्वरूप, विष्णु स्वरूप, सुरेश स्वरूप, अनि जसको मायाद्वारा इच्छाद्वारा कंसा सुरारी मुर नरक, जसले आफ्नै मायाद्वारा कंसलाई संहार गर्नुभयो, मुरारी नामको दैत्यलाई संहार गर्नुभयो, रावण, दन्तवक्र, विदुरथ, दश अर्थात् यसै गरी मूर नामेका दैत्यहरूलाई संहार गर्ने दैत्यका शत्रु भगवान ब्रह्माण्डका मालिक नारायण श्रीहरि, जो समुद्रमा तथा यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई आफ्ना ताराले अडाएर राख्नुहुन्छ, यस्ता वरासुर भगवानलाई मेरो कोटि कोटि नमन भन्दै अन्य पुराणमा शौनक ऋषिले प्रश्न गरेपछि सुत पौराणिकले वाचन आरम्भ गर्नुहुन्थ्यो भने यो पुराणमा पहिले वेदव्यासले आफैले वाचन आरम्भ गर्नुभयो र सुत पौराणिकले पनि शौनक ऋषिहरूलाई सम्बोधन नगरिकन नै वराह पुराणको शुभारम्भ गर्नुभएको छ। सुत पौराणिकले भन्नुभएको छ, यस्मिन् काले क्षितिपूर्वं कल्पवराह वपुषा तुषा उद्धृता विष्णु भक्त्या प्रपच्छ परमेश्वरम। अरे के भन्नुभयो? जसले भन्नुभयो जो वराह रूप धारण गर्नेवाला भगवान श्री विष्णु नारायण श्री हरि, जसले पृथ्वीलाई उद्धार गरिबक्सियो, जसले पृथ्वीलाई उद्धार गरेर माथि ल्याइसकेपछि स्वयं धरती माता प्रसन्न भएर भगवान श्री हरि नारायणलाई वन्दना गर्दै स्तुति गर्दै तब वराह अवतार भगवानसँग प्रश्न गरिबक्सिया छ। र आदरणीय भक्तजनहरू, यो पुराण वराह पुराण यस कारणले भनिया हो, धरती माताले आफ्नोमा मनमा लागेको कौतूहलता निवारण गर्नका लागि वराह भगवानलाई प्रश्न गरिबक्सेको र वराह भगवानले उक्त प्रश्नको उत्तर दिने क्रममा सञ्चालन भएको पुराण हुनाले यस पुराणको नामै के छ? तब वराह पुराण छ। यो पुराणको वराह पुराणको पहिलो अध्यायमा विष्णु भगवानलाई पृथ्वी माताले स्तुति गर्नुभएको छ। अनि दोस्रो अध्यायमा 9 प्रकारका सर्गका विषयमा वर्णन गरिएको छ। तेस्रो अध्यायमा नारद ऋषिले परब्रह्म परमात्माका अनन्य भक्त भएका ब्रह्माजीलाई प्रश्न गरे बापत ब्रह्माजीले उक्त प्रश्नको उत्तर दिने क्रममा नारद ऋषिका पूर्वजन्मका कथा वृत्तान्त वर्णन गर्नुभएको छ। चारौँ अध्यायमा गएर नारद ऋषिको सानिध्यमा ब्रह्माजीले भगवानका अष्टमूर्तिका विषयमा वर्णन गर्नुभएको छ। कपिल, जैगी सभ्य, अश्वशिरा आदि गरेका उपदेशका विषयमा चर्चा गरिएछ र अश्वशिराको मोक्ष प्राप्तिका लागि नारायणको स्तुति गर्ने विषयमा चर्चा गरिएछ। वसुद्वारा पुण्डरीकाक्ष भगवानको स्तुति र आफ्ना पूर्वजन्मका प्रसङ्ग भएको छ। गयामा गएर पिण्डदान दिनाले कति पुण्य हुन्छ भन्ने विषयमा पिण्डदानको महिमा, गदाधर भगवानको स्तोत्र, धर्मव्याधाका चरित्र, मत्स्य अवतार भगवानका मनोहर आनन्दमय दिव्य लीला, मत्स्य अवतार भगवानलाई वैवस्वत मनुले गर्नुभएको वन्दना स्तुति, मत्स्य अवतार भगवानलाई सत्यव्रत नाम गरेका राजाले गर्नुभएको स्तुतिका चरित्र, दुर्जय चरित्र, मृगका महाप्रसङ्ग, गौरमुख नाम गरिएको ऋषिका आश्रमको वर्णन, गौरमुखद्वारा दुर्जयलाई सत्कारपूर्वक मणिलोभ दुर्जयका वध भएको चरित्र प्रसङ्ग, सुप्रतीक नाम गरिएको राजाका सान्निध्यमा रामस्तुति, पितृहरूको उत्पत्ति भएको प्रसङ्ग अर्थात् पितृगीता पनि यो पुराणमा वर्णन गरिएको छ। देवता र दानवहरूको युद्धका प्रसङ्ग, गोमेध यज्ञका विषयको चर्चा र प्रजापालनका लागि गर्ने भएका राजाहरूको सदाचार र अहङ्कार विषयको प्रसङ्ग पनि वराह पुराण वर्णन गरिएको छ। अग्निका उत्पत्तिका प्रसङ्ग, अग्नि देवताका कारणबाट पाउने भएका देवी देवताहरूले प्राप्ति गर्ने सोमरसका महिमा, अश्विनी कुमार उत्पत्ति, अश्विनी कुमारद्वारा प्राप्ति भएको औषधि उपचार पद्धतिको विषयमा चर्चा, अश्विनी कुमार ब्रह्मस्पार स्तोत्र, यसै गरी दक्ष यज्ञ राजा दक्ष प्रजापतिको उत्पत्ति, दक्ष प्रजापतिका छोरीहरूको जन्म प्रसङ्ग, दक्षका छोरीहरूको विवाह प्रसङ्ग र दक्ष प्रजापतिले अहङ्कारपूर्वक सती शिवको अपमान गर्नाले प्राप्ति भएको द्वन्द्वका प्रसङ्गहरू, सतीदेवीको पुनर्जन्म, हिमालय राजकी छोरी पार्वती भएर जन्मिनु भएको प्रसङ्ग, गणपति अवतार, चतुर्थी तिथिको महिमा पनि वराह पुराण वर्णन गरिएको छ। यसै गरी नाग पञ्चमीको महिमा, नाग उत्पत्तिका चरित्रहरू र नागलाई दुध स्नान गर्नाले पाउनेवाला फलका विधि, स्कन्द कुमार उत्पत्ति र फलमूल कन्दमूल दानका महिमाहरू, 12वटा द्वादश आदित्यको महिमा, सूर्यको पूजाका प्रसङ्ग, अन्धक नाम गरेको दैत्यको वध, मातृका गणहरूको उत्पत्तिका महिमा, अष्टमीको महिमा र अष्टमी व्रतका उपासनाका विधि वराह पुराणमा वर्णन भएको छ। भगवान विष्णुका अनेकौं अवतारका महिमाहरू, भगवान विष्णुद्वारा तब धर्मको उत्पत्ति, त्रयोदशी तिथिका आधिपत्यता, चतुर्दशी तिथिको महिमा, रुद्रदेव भगवान प्रकट हुनुभएको चतुर्दशीका महिमा, औँसीका दिन पितृ उत्पत्तिका चरित्रहरू, पितृदेवताहरूलाई तिलदान गर्नाले, जलदान गर्नाले पाउनेवाला पुण्यका कथा पनि वराह पुराणमा वर्णन गरिएको छ। यसैगरी आदरणीय भक्तजनहरू, वराह पुराणका बीचमा सोमना अर्थात् चन्द्रमाको उत्पत्तिको महिमा र पूर्णिमा तिथिमा व्रत बस्नलाई पाउने भएका पुण्यका विषयमा पनि चर्चा गरिएको छ। जहाँ धर्मव्याधाद्वारा श्री विष्णु भगवानको महात्म्य, विष्णु नाम महात्म्य प्रसङ्ग, धर्मव्याधा र दुर्वासाको उपाख्यान, मङ्सिर महिना, पौष महिना, माघ, फागुन, चैत, वैशाख, जेठ, आषाढ, श्रावण, भाद्र, आश्विन महिना, यी हरेक महिनामा उपासना गर्नेवाला महिनाका विधिहरू अनि बारहरूका प्रसङ्ग, तब जस्तै ज्येष्ठ शुक्ल पक्षको राम द्वादशीका महिमा, आषाढ शुक्ल पक्षको वासुदेव द्वादशीका व्रत उपासना, पद्मनाभ द्वादशीका महिमा, कार्तिक शुक्ल पक्षका व्रत उपासना अन्तर्गत योगेश्वर भगवान प्राप्तिको लागि गरिने द्वादशी व्रत उपासनाका विधि तब वराह पुराणमा विस्तृत वर्णन गरिएको छ। यहाँ मोक्ष धर्मका विषयमा वर्णन गरिएको छ। पशुपालनबाट पाउनेवाला पुण्यका प्रतापहरू र पुरुष धर्मका प्रसङ्गहरू, नारी जातिहरूले श्रेष्ठ पति प्राप्ति गर्नका लागि उपासना गर्नेवाला उपासनाका विधि, उत्तम व्रत अनुष्ठानका महिमा, धान्य व्रतको महिमा, कान्ति व्रतको महिमा, सौभाग्य व्रत, शान्ति व्रत, काम्यक व्रत, आरोग्य व्रत आदि गरेका धेरै व्रत उपासनाहरू पनि वराह पुराण वर्णन गरिएको छ। र यसै पुराणमा गोदावरीको उत्पत्तिका महिमा, गौतम ऋषिले तपस्या गर्नुभएको तपस्याको महिमा पनि तब वराह पुराणमा वर्णन गरिएको छ। र पुराणका प्रसङ्ग अन्तर्गत भुवन कोश वर्णन गर्ने प्रसङ्गमा प्रियव्रत राजाको चरित्रदेखि सात लोक, सात द्वीप, सात समुद्रका समग्र द्वीप कोश द्वीपका पनि तब वराह पुराण वर्णन गर्दै महिषासुर महाउत्पत्तिको कथा प्रसङ्ग, त्रिशक्ति माताको महिमा, महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासनाका विधिहरू, तब उपासनाबाट प्राप्ति हुने शक्तिका महिमाहरू पनि वराह पुराण वर्णन छ। आदरणीय भक्तजनहरू, वराह पुराण विशेष गरेर दानका महिमा धेरै वर्णन गरिएको छ। जलधेनु दान, रसधेनु दान, गुणधेनु दान, शर्करा धेनु दान, मधुधेनु दान, क्षीरधेनु दान, दधि धेनु, यस्ता धेनुदान, लवण धेनु आदि गरेका तिल धेनु पर्यन्त धान दान, गौदानका विधिहरू, कपिल दानका विधिहरू, वस्त्र अलङ्कार दानका महिमाहरू र विशेष दानका महिमा पनि महिमा वराह पुराण वर्णन गरिएको छ भने वराह पुराणमा भगवानका अर्चन पूजा विधिका महिमा वर्णन गरिएको छ। कुन कुन वस्त्र अलङ्कारहरू पहिरेर भगवानको पूजा गर्दा कति पुण्य हुन्छ भन्ने विषयमा वर्णन गरिएका छन्। राता कपडा, सत्वगुणी कपडा, रजोगुणी कपडा, तमोगुणी कपडा र कपडा धारणबाट पनि मानवको पूजा संस्कारलाई केही भिन्नता अनुभूति गराउँछ भन्ने विषयमा भोजनका विषयमा चर्चा गरिएको छ। दन्तधावनदेखि लिएर सकल उपासना नित्य कर्मका विधिहरू पनि वराह पुराण वर्णन गरिएको छ। भगवानका पूजाका महिमा, प्रायश्चित गर्नेवाला जो पाप कर्मको प्रायश्चितका महिमाहरू, मथुरा क्षेत्रको महात्म्य, जसमा मथुरामा क्षेत्र धनुको महिमा जो मथुरा महात्म्य धेरै वर्णन गरिएको छ, जसमा केशवका प्रदक्षिणाका विधि पुण्यहरू, पृथ्वी प्रदक्षिणा समान पुण्यता प्राप्ति गर्नेवाला मथुराका महिमा, वैकुण्ठ तीर्थको महिमा, वराह भगवानको महिमा अथवा वराह क्षेत्र दर्शनका महिमा पनि वराह पुराण वर्णन गरिएको छ। र आदरणीय भक्तजनहरू, वराह पुराणमा कुन कुन पर्व दिनमा तब कुन कुन क्षेत्रमा तीर्थमा दर्शन गर्नाले कति पुण्य हुन्छ भन्ने विषयमा पनि यहाँ वर्णन गरिएको छ। र वराह पुराणको मनोहर प्रसङ्ग महत्त्वपूर्ण कथा भनेको पाप चिन्हका कथाहरू र पाप गर्नाले पाउनेवाला नारकी गतिहरू, कुन कुन पापलाई कुन कुन कार्य प्रभावबाट प्रायश्चित गर्न सकिन्छ भन्ने विषयमा प्रसङ्ग वर्णन गर्दै शुभ र अशुभ कर्मका भेदहरू र नारद ऋषि र यमराजका संवाद पतिव्रता धर्ममा आबद्ध भएकी नारीले पाउने भएको पुण्यका प्रसङ्गहरू र उनको उत्कृष्टताको महिमा गर्दै नान्दी श्राद्ध र गोकर्ण क्षेत्रको विशेष वर्णन गरिएको गोकर्ण महात्म्य तब वराह पुराण वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, 215 अध्यायले सम्पन्न भएको यो वराह पुराणमा यिनै विषयका चर्चाहरू गरिएको छ। वराह पुराणको महत्त्व भनेको यति जान्नु पर्यो कि स्वयं भगवान वराहले यो धराधामको उद्धार गर्नका लागि त ब्रह्माजीको नासिक स्थानबाट प्रकट भएर लोक कल्याणका लागि हिरण्याक्ष वध गर्दै पृथ्वीमा सबैभन्दा पहिलो तीर्थको स्थापना गरिबक्सिया छ। आदरणीय भक्तजनहरू, पृथ्वी लोकमा अनन्त तीर्थहरू अहिले विराजित भएका छन्। काशी गया, उत्तर गया, दक्षिण गया, यी अनन्त तीर्थहरू छन्। द्वारकादेखि लिएर वृन्दावनसम्म अनि वृन्दावनदेखि लिएर हरिद्वार बद्री केदारसम्म, यी बद्री केदारदेखि लिएर पशुपतिनाथ र पशुपतिनाथदेखि लिएर बागद्वारसम्मका समग्र ब्रह्माण्डमा तीर्थहरू विराजित भएका छन्। नेपाल भारतमा रहेको तीर्थ मात्र नभइकन काश्मीर खण्डमा रहेको, तब पाकिस्तानमा रहेका, बङ्गलादेशमा रहेका यी अनन्त तीर्थहरूको विषयमा चर्चा जति भए पनि ब्रह्माण्डमा सबैभन्दा पहिलो तीर्थ, सबैभन्दा पुरानो तीर्थ तब एकै मात्र तीर्थ हो वराह क्षेत्र, जहाँ भगवान वराहनाथले आफू स्वयं हिरण्याक्षका साथ युद्ध गरेर ससका शरीरबाट उत्पत्ति भएको तिल कुशबाट स्वयं भगवान नारायणले पितृतर्पणको आरम्भ गरिबक्सिया थियो। त्यसो भएर वराह पुराणको कथा अन्तर्गत के जान्नुपर्छ भने मानव जन्म लिएर एकपटक वराह क्षेत्र अनिवार्य जानुपर्ने रहेछ। जो वराह क्षेत्रमा गएर पितृ उद्धारको निमित्त श्राद्ध आदि कर्म गर्छन् भने तिनका पितृहरूले अक्षय मुक्ति प्राप्ति गर्छन् भन्ने विषयमा वराह पुराणमा वर्णन गरिएको छ। र अन्तिममा वराह पुराणमा अन्तिम अध्यायमा वराह पुराण श्रवण गर्दा कति पुण्य हुन्छ भन्ने विषयमा यहाँ वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, मैले तपाईँलाई अहिले बताइसकेँ कुन पुराणमा के छ, अर्थात् वराह पुराणमा के छ। वराह पुराणमा महत्त्वपूर्ण कथा यही छ, भगवान श्री हरिनारायण वराहवतारलाई पृथ्वी माताले प्रश्न गरे बापत नारायण वराहबाटै वाचन भएको हुनाले यसको नाम हो वराह पुराण, जसभित्र उपासनाका विधिहरू अनि सर्ग प्रतिसर्ग उत्पत्तिका महिमाहरू र तीर्थयात्राका विशेष चर्चा गरिएको यो वराह पुराण श्रवण गर्नाले आयु आरोग्य धनधान्य पुत्र पौत्र आदिले सिद्धि मिल्दछ। सकल मनोकामना सिद्धि दिनेवाला 215 अध्यायले सम्पन्न वराह पुराण सबै सकिन्छ भने एकचोटि पाठ गर्नु, यदि सकिँदैन भने एक अध्याय एक अध्यायको पनि आदि जति सकिन्छ त्यो पनि सम्भव छैन भने तब एक श्लोक मात्रै भए पनि जसले वराह पुराणको पारायण गर्छन् भने भगवान श्री हरि वराहको अति प्रिय बन्दछ। वराह अवतार भगवानलाई श्री वराह भगवानको सानिध्यका महत्त्वपूर्ण चर्चा गरिरहेका सनत नामका कुमारले आज्ञा गरिबक्सिन्छ। उक्तम भागवत सर्वं यथावत परमेष्ठिना पृष्ठेन संशयं सम्यक कृत्वार्थ परिनिश्चयं भगवद् विश्वरूपाय थाणुर प्रतिमौजस क्रीडतो लोकनाथस्य कानने मृगरूपिण यथा शरीरशृङ्गं च पुण्यक्षेत्रे प्रतिष्ठितं हृदय जगतस्तत्र तीर्थानि च यथा भवत् तन्मे ब्रूहि भाग यथा तत्त्वं जगत्पते। ब्रह्मवाच पुलस्तो वक्षसे शेष यदन्योन्यं महामुने सर्वेषामेव तीर्थानां मेषां फलविनिश्चय कुरु राजा पुरस्कृत्य मुनीनां पुरतो यने पुत्रो मे मत्समं साम्यं वेद वेदाङ्ग तत्त्ववित् यं श्रुत्वा पुरुषश्रुतात विमुक्त सर्वकिल्बिषे यशस्कृतिमान भूत्वा नन्दते प्रेतचेय। श्रोतव्यमेतद् सततं चातुर्वर्ण्य सुसंयतै मङ्गल्यं च शिवं चैव धर्मकामार्थ साधकं श्रीभूति जननं पुण्य मायुषं विजयावहं धन्यं यशस्य स्वस्तीयं पापघ्नं शान्तिवर्धनं श्रुत्वैवं पुरुषं साम्य नरदुर्गतिमवाप्नुयात् कीर्तयित्वा व्रजेत् स्वर्गं कल्यमुत्थाय मानवः। सुतवाच एतुत भगवान् देव परमेटी प्रजापति सनकुमार संदिश्य वीरराम महायश। एतद् कथितं सर्वं मया तत्त्वेन सप्तमं महावर संवादं धरण्याय तदुत्तमम्। यस्यं कृतै नित्यं शृणुयात् ब्रह्म भक्तितो नर सर्वपापपि निर्मुक्तः यः स याति परमां गतिं। सर्वपापपि निर्मुक्तः स याति परमां गतिम्। प्रवासे नैमिषारण्ये गङ्गाद्वारे पुष्करे प्रयागे ब्रह्मतीर्थे च तीर्थे च मरकण्टके यत् पुण्यफलमाप्नोति तत्कोटिगुणितं भवेत्। कपिलां द्विजमुख्याय समदत्त्वा तु यत् फलं प्राप्नोति सकलं श्रुत्वा अध्यायैकेन सत्तमा। श्रुत्वा सैव दशाध्यायं शुचि भूत्वा समाहित अग्निष्टोमातिरात्राभ्यां फलमाप्नोति मानव। य पुनः सततं शृण्वन् नैरतर्येण बुद्धिमान् पारयेत् परया भक्त्या तस्यापि शृणुयात् फलं। सर्वयज्ञेषु यत् पुण्यं सर्वदानेषु यत् फलं सर्वतीर्थाभिषेकेण यत् फलं मुनिभिः स्मृतं तत् प्राप्नोति न सन्देहो वरः वचनं यथा। स एतद् यस यतत् पठेत् भक्त्या मद्वाक्याद् द्वादशी दिने तस्य नूनं भवेत् पुत्र अपुत्रस्यापि धारिणीं। यसेदं तिष्ठते गेहे लिखितं पूजते सदा तस्य नारायणो देव स्वयं तिष्ठति धारिणीं। एतत् शृणुयाद् भक्त्या नैतरेण मानव श्रुत्वा तु पूजयेत् सासं यथा विष्णु सनातनं। गन्धपुष्पै तथा वस्त्रै ब्राह्मणानां च तर्पणे यथा शक्त्या त्रिभुग्रामैः पूजयेत् च वसुन्धरे। श्रुत्वा तु पूजयेत् यस्तु पौराणं नियत शुचि सर्वपापपि निर्मुक्तो विष्णुसायुज्यतां व्रजेत्। हरि ओं तत्सत्।